सेनापतिज्यू, सचिव, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज वास्तवमै नेपालको सन्दर्भमा यो फास्ट ट्र्याक लगायतका विषयमा अति महत्त्वपूर्ण विषयमा राज्य व्यवस्था सुशासन समितिमा छलफल भयो। आज हामी झन्डै 5 घन्टा, लगभग 4.5 घन्टा 5 घन्टा
11 बजी बोलाएर पानी मात्र खुवाएर पठाए। यस्तो पनि हुन्छ।
यो समितिमा यो छलफलमा बस्यौँ।
के पनि खुवाएन भाइ।
सबै मान्य सदस्यहरूले असाध्यै राम्रा सुझावहरू दिनुभएको छ। त्यसै प्रसङ्गमा हामी केही कुराहरू उल्लेख गर्न चाहन्छौँ आगामी दिनका लागि। यो समय सीमाभित्र काठमाडौँ तराई मधेस दुर्ग राजमार्ग निर्माणका लागि सबै काम शून्य बिन्दुदेखि निजगढसम्म सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिने र त्यसका लागि प्रधानमन्त्री, उपप्रधानमन्त्री, रक्षा मन्त्री, सबै समन्वयकारी मन्त्रालय, मुख्य सचिवसँग अघि मान्यज्यूहरूले भने चाहिँ एकपटक सबैसँग बसेर हामी छलफल गरेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न निर्देशन दिने एउटा हामी कार्य गर्छौँ।
यहाँ मिलेन है सभापतिज्यू।
दोस्रो,
सेनालाई हामीले निर्देशन दिएर काम फेरि हुँदैन। हो, सरकारलाई चाहिँ आवश्यक व्यवस्थापन सहित सेनालाई गर्नुपर्छ।
प्रधानमन्त्रीदेखि भने मैले रक्षा मन्त्री मैले भने हजुरले बुद्ध बुझिबक्स्यो होला। मैले भने सरकारलाई भने राष्ट्रिय गौरवको आयोजनाकाहरूका हकमा पूरक वातावरणीय शून्य मूल्याङ्कन समय सीमा तोकी उक्त अवधिभित्र स्वीकृत गरी रुख कटान तथा जग्गा प्राप्ति लगायतका कार्यमा समयमै सम्पन्न गर्न आवश्यक सहजीकरण गरिदिन वन मन्त्रालय तथा अर्थ मन्त्रालयलाई निर्देशन दिने। राष्ट्रिय गौरवको आयोजनाहरू समयमै सम्पन्न गर्नका लागि सबै पक्षबाट प्राथमिकता दिए आवश्यक सहयोग गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, वन वातावरण मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र यातायात मन्त्रालयलाई समन्वय गरी निर्देशन दिने। द्रुततर निर्माण सन्दर्भमा नेपाली सेनाबाट अनुरोध भए बमोजिमको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट उपलब्ध गराउनु पर्ने आवश्यक प्राविधिक तथा अन्य सहयोग समयमै उपलब्ध गराउन भौतिक तथा पूर्वाधार मन्त्रालयलाई निर्देशन दिने र अरू भइरहेका कामहरूलाई अगाडि बढाउने। अब हामीले अघि नै एउटा सबैको सहमति भएको छ यो सन्दर्भमा, यी सबै राष्ट्रिय आयोजनाका सन्दर्भमा र यो फास्ट ट्र्याक लगायत अहिले हामीले जुन यो एउटा आयोजना गरेका छौँ दार्चुलाको यो चाहिँ तुसारपानी कोटेश्वर टिङ्कर सडकको बारेमा, यो लगायतका बारेमा भौगोलिक परिस्थिति रणनीतिक दृष्टिकोणले सम्म महत्त्वपूर्ण सडक भएकाले नेपाली सेनाहरूलाई जिम्मेवारी दिएको करिडोर सडकहरू सन्दर्भमा नेपाली सेनाको जनशक्ति उपकरण केही समय प्रयोगविहीन रहेको र क्षमता अनुरूप प्रयोग गर्न नसकिएकोले अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयलाई क्षमता अनुसार बजेट व्यवस्थापन गर्न निर्देशन गर्ने, यो पनि गर्ने।
आवश्यकता अनुसार बजेट क्षमता
आवश्यकता अनुसार मन्त्रालयलाई आवश्यकता अनुसारको बजेट व्यवस्थापन गर्न निर्देशन दिने।
र यो पनि
द्रुततर मार्ग ठिक छ, त्यो बारेमा होइन, त्यो हामी गर्छौँ।
भारतीय सरकारको सहजीकरणका निमित्त
प्रधानमन्त्रीसँगै छलफल गरिसकेपछि, उप प्रधानमन्त्रीसँगै छलफल गरेपछि सम्बन्धितसँग छलफल गरेर यो विषयमा लाग्छौँ।
पदार्थ मन्त्रालयलाई।
अहिले निर्णय गर्दा हामी गर्छौँ, अहिले त्यसमा नलेखौँ।
हतार भयो। त्यो छलफल पछि हो।
सार्वजनिक खरिद ऐन र नियमावली अनुसार कामकाज गर्न सार्वजनिक खरिद अनुगमन कार्यालय र रक्षा मन्त्रालयलाई हामीले निर्देशन दियौँ।
पिएम र
केही विवादित कुराहरू सार्वजनिक खरिद अनुगमनमा आएका भन्ने सुन्नमा आएको छ। द्रुततर मार्गमा काम गर्ने ठेकदार र निर्माण कम्पनीहरूको बारेमा उठेका विवादको सम्बन्धमा रक्षा मन्त्रालयलाई एउटा पत्र पठाउँ।
निर्देशन पनि धेरै लेख्ने सिफारिस रहेछ, छिटो लेख्ने सिफारिस।
यो जुन विवाद छ त्यो रक्षा मन्त्रालयमा हामी पत्र पठाउँछौँ। त्यसै गरी नेपाली सेनाले द्रुततर निर्माण कार्यमा निरीक्षणका लागि गरेको आग्रहलाई ध्यानमा राख्दै समितिले नेपाली सेनासँग समन्वय गरी उपयुक्त समयमा भ्रमण गर्ने र नेपाली सेनाको मुख्यालयमा जाने हामी निर्णय गरौँ उपयुक्त समयमा। त्यसमा अरू कुराहरू पनि व्याख्या गर्नुपर्ने भए, निर्देशन दिनुपर्ने भए सेनासँग बसेर त्यहीभित्र बसेर पनि हामी गर्न सक्छौँ। द्रुततर मार्ग लगायत अन्य विषयमा उठेका हकमा सरोकारको संयुक्त, अघि नै माननीय गगन थापाले भने सरोकार मन्त्रालय, प्रधानमन्त्री, उप प्रधानमन्त्री, वन मन्त्री, त्यसपछि यातायात र अर्थ मन्त्रालयसँग समेत सरोकारसम्म एउटा संयुक्त बैठक राख्ने निर्णय हामी गरौँ। सबैलाई धन्यवाद।
त्यसमा चुस्सो भूमि सुधारको विषय।
ल, भूमि पनि थप्दिने त्यो लगायत सबैलाई धन्यवाद।